छोरा पनि छैन, श्रीमती पनि मरेर गइसकेकी छिन् र तपाईँ पनि अचानक मर्नुभयो, तर तपाईसँग धेरै सम्पत्ति छ। अब त्यो सम्पत्ति कसले खान पाउँछ त? अब शास्त्रमा के लेखेको छ यसबारे तपाईँहरूलाई म सुनाउन चाहन्छु। यहाँ एकजना भक्तले प्रश्न सोधी पठाउनु भएको छ, प्रश्न त्यही छ। गुरुजी दण्डवत प्रणाम, म एक कृष्ण प्रेमी भक्त हुँ। मेरो छोरा छैन तर मेरो छोरी छ। छोरीको विवाह भइसकेको छ। छोरी ज्वाइँको आफ्नै सम्पत्ति छ, तर मेरो श्रीमती भक्ति गर्दिनन्, मेरो आदेश पालना गर्दिनन्। अब मेरो यो सम्पत्ति म मरेर गएपछि कसको हुन्छ? प्रश्नको लागि धेरै धेरै धन्यवाद। तपाईँको प्रश्न अनुसार तपाईँको छोरीको विवाह भइसकेको छ, छोरीको आफ्नै सम्पत्ति छ छोरी ज्वाइँको, तपाईँको छोरा छैन र तपाईँकी पत्नी छिन्, पत्नीसँग तपाईँको कुराकानी मिल्दैन, पत्नी तपाईँको बाटोमा हिँड्दिनन्, अब के गरौँ भनेर सोध्नुभयो। शास्त्रमा जे लेखेको छ त्यही कुरो तपाईँहरूलाई म भन्न जाँदैछु। शास्त्रअनुसार चल्नुपर्छ। शास्त्रमा यसबारे के भनिएको छ ध्यान दिएर सुन्नुहोला है त। तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गर्नुहोला, किन भन्दा गहिरा गहिरा कहिल्यै नसुनेका कुराहरूमा तपाईँ कृष्ण भक्त हुनुहुन्छ म मान्छु, अवश्य कृष्ण भक्त हुनुहुन्छ, तैपनि शास्त्रको कुरो सुन्नुहोला। यदि कुनै भक्त कृष्ण प्रेममा जीवन अर्पण गरेर सन्तानविहीन अवस्था प्राप्त गरेर यो संसारबाट विदा हुन्छन् भने उनका सम्पत्ति अब कसले उपभोग गर्न पाउँछ त? शास्त्रमा लेखिएको छ, यज्ञवल्क्य स्मृतिमा ऋषि यज्ञवल्क्य लेख्नुहुन्छ, जो कोही पनि मरेर जान्छ भने उसको सम्पत्तिको पहिलो उत्तराधिकारी हुन्छ उसकी पत्नी, पहिलो स्थानमा है, पहिलो स्थानमा पत्नी। अब पत्नी पतिव्रता भए पनि पतिव्रता नभए पनि पत्नीकै अधिकार हुन्छ। तपाईँले भन्नुभयो भले तपाईँको आदेश उहाँले पालना गर्नुहुन्न होला अथवा तपाईँ जस्तै भक्तिनी हुनुहुन्न होला, तैपनि तपाईँको सम्पत्तिको पहिलो उत्तराधिकारी भनेको तपाईँकी अर्धाङ्गिनी है। यो मैले भने नि, यो शास्त्रमा भनिएको, तपाईँले दिनुपर्छ, किन भन्दा उहाँ तपाईँको अर्धाङ्गिनी त हो नि, तपाईँको कर्म अनुसार कि तपाईँकी पत्नी हो नि, त्यस कारणले गर्दा पहिलो उत्तराधिकारी तपाईँकी पत्नी। अब पत्नी पनि जानुभयो, विदा हुनुभयो भनेदेखि दोस्रो उत्तराधिकारी तपाईँका छोरीहरू, किनभने तपाईँले त भनिसक्नुभयो छोरा त छैनन् तपाईँका, छोराहरू भएको भए छोराहरू नै उत्तराधिकारी हुन्थे शास्त्र अनुसार है। त्यस कारणले गर्दा अब तपाईँहरूको दोस्रो उत्तराधिकारीको तपाईँकी छोरीहरू, किनभने छोरीहरू पनि तपाईँका छोराहरू समानै हुन्छन्, शास्त्रमा लेखिएको छ। छोरीहरू पनि नभएकाहरू हुन्छन् नि, हो। अब त्यो सम्पत्ति कसको हुन्छ? तपाईँका मातापिता यदि जीवित हुनुहुन्छ भने, शास्त्रमा भनिएको है यो फेरि। अब मातापिता पनि हुनुहुन्न भनेदेखि, अब गइसक्नुभयो भनेदेखि तपाईँका भाइहरू दाजुभाइ हुन्छ नि, दाजुभाइ हो, दाजुभाइको हक लाग्छ। अब दाजुभाइ पनि छैनन् भनेदेखि दाजुभाइका जो छोराहरू हुन्छन् नि, तपाईँका भतिजाहरू हो, उनीहरूलाई हक लाग्छ, उनीहरूले तपाईँको सम्पत्ति खान पाउँछन्। अब तपाईँका भतिजाहरू पनि छैनन् भनेदेखि तपाईँको शिष्य वा ब्रह्मचारी गुरुभाइहरूले खान पाउँछ। अब तपाईँको शिष्य बनाउनु भएको छ भने शिष्यले खान पाउँछ, यो शास्त्रीय नियम है। अब एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। अब यो चाहिँ सबै कुल सबै वर्णमा बराबर रूपले लागू हुन्छ। अब यहाँले भन्नुभयो तपाईँ भक्त हुनुहुन्छ, वैष्णव हुनुहुन्छ, अब तपाईँले केही आफ्ना पूर्वाचार्यहरूको पनि पद चिन्हको अनुसरण गर्न सक्नुहुन्छ है। अब हाम्रा पूर्वाचार्यहरूले के गर्नुभयो ध्यान दिएर सुन्नुहोला। श्री रूप सनातन गोस्वामीले के गर्नुभयो? अब श्री रूप सनातनले कसरी त्यो आफूसँग भएको अकुत सम्पत्तिलाई बाँड्नुभयो त? कसरी बाँड्नुभयो? अब तपाईँलाई थाहा छँदैछ, श्री रूप सनातन त श्री चैतन्य महाप्रभुका अतिशय प्रिय भक्त पार्षद हुनुहुन्थ्यो। जब चैतन्य महाप्रभुको सङ्गति प्राप्त गर्नुभयो त्यसपछि त्यो असीम सम्पत्तिप्रतिको अनुराग टुट्यो। त्यसपछि उहाँहरू वृन्दावनमा आउनुभयो। वृन्दावनमा आएर राधा कृष्णको भक्ति सिद्धान्तको पुनः स्थापना गर्ने गोस्वामी बन्नुभयो। उहाँहरूले कसरी वृन्दावनमा आउनुभन्दा अगाडि आफ्नो सम्पत्तिको विभाजन गर्नुभयो त? ध्यान दिएर सुन्नुहोला, एकदम प्रेरणादायी छ। श्री रूप गोस्वामी पश्चिम बङ्गालका नवाब हुसेन शाहका प्रधानमन्त्री हुनुहुन्थ्यो। साधारण होइन, हाम्रो नेपालका केपी शर्मा ओली भने जस्तै प्रधानमन्त्री हुनुहुन्थ्यो पश्चिम बङ्गालका, साधारण पद हो। र उहाँसँगै यति सम्पत्ति थियो, यति वैभव थियो, अब पद नै प्रधानमन्त्री। तर जब चैतन्य महाप्रभुको सङ्गतिमा राधा कृष्णको प्रेम रस उहाँले प्राप्त गर्नुभयो, त्यसपछि के भयो? त्यसपछि त त्यो प्रधानमन्त्रीको पद, ती असीम धन सम्पत्ति वैभवप्रति त वैराग्य आउन थाल्यो, उहाँ एकदमै अनासक्ति आउन थाल्यो। उहाँले के गर्नुभयो? तुरुन्तै रूप गोस्वामीले आफ्नो जति पनि धन छ, अब यति धन थियो, यति धन थियो कि सनातन गोस्वामीले मात्रै आफू जेलबाट छुट्नको लागि त्यो जेल किपर छ नि, जेलमा पहरेदार बस्ने, उसलाई 5000वटा सुनको असर्फी दिनुभएको थियो अरे, मलाई यहाँबाट छुटाइदेऊ भनेर 5000वटा सुनको यत्रो यत्रो सुनको ढिक्का दिनुभएको थियो अरे सनातन गोस्वामीले। उहाँसँग कति सुन थियो होला अब तपाईँ कल्पना गर्न सक्नुहुन्छ। जेलबाट छुट्नको लागि पनि त्यति उहाँले चाहिँ एक हिसाबले भन्दा घुस दिनुभएको थियो। किन भन्दाखेरि नवाब हुसेनले ल अब यिनीहरूले चाहिँ प्रधानमन्त्री पद त्याग्छन्, अब मलाई साथ छोड्छन्, यिनीहरू वृन्दावन जाने भए अब बाबाजी बन्न, यिनीहरूलाई म पक्राउ गर्छु भनेर चाहिँ त्यहाँका राजाले पक्राउ गरेर राखेका थिए जेलमा। तर सनातन गोस्वामीले अब यो जेलबाट छुट्नको लागि म मेरो सम्पत्ति लगाउँछु भनेर थोरै सम्पत्तिको केही अंश लगाउनु भयो। 5000 थोरै हो त, 5000 सुनको असर्फी। तर रूप गोस्वामीले के गर्नुभयो भन्दाखेरि आफ्नो भयभरको सम्पत्ति 50% अर्थात् अर्धांश वैष्णवहरूलाई दान दिनुभयो।
श्रीकृष्णको सेवामा समर्पित गरिदिनु भयो। अर्थात् वैष्णवहरूलाई जसलाई आवश्यक थियो सबैलाई दान दिनुभयो। कहीँ वैष्णवहरूले मन्दिर बनाउन लाग्नु भएको थियो त्यहाँ दान दिनुभयो। 50% आफ्नो धन सम्पत्ति वैष्णवहरूलाई दान दिएर सदुपयोग गर्नुभयो। अनि त्यसपछि 25% चतुर्थांश परिवारका लागि राखिदिनु भयो। अब आफ्ना पारिवारिक सदस्यहरू हुन्छन् नि होइन, यहाँ माथि वर्णन गरिरहन्छ हो, पारिवारिक सदस्यहरूको लागि 25% छुट्याइदिनु भयो। हेर्नुहोस् त, आफ्नो परिवारको लागि जम्मा 25%, अनि त्यसपछि बाँकी रह्यो 25%। 25% चाहिँ आफ्नो आपतकालको लागि भनेर उहाँले आफ्नो साथमा राख्नुभयो र वृन्दावनमा आउनुभयो। अनि सनातन गोस्वामी रूप गोस्वामीका जेठा दाजु हुनुहुन्थ्यो, उहाँ पनि नवाब हुसेन शाहका मुख्यमन्त्री हुनुहुन्थ्यो। ल हेर्नु त, प्रधानमन्त्री मुख्यमन्त्री सबै राजकाज उहाँहरूले नै हेर्नुहुन्थ्यो। नवाबले सनातन गोस्वामीलाई थुनामा राखेका थिए। त सनातन गोस्वामीले कारागार हेर्नेलाई 5000 स्वर्ण मुद्रा दिनुभएको थियो र कारागारबाट छुटेर वृन्दावन भाग्नुभएको थियो भन्ने यो कथा चैतन्य चरितामृतमा आउँछ। किनकि हेर्नुहोस्, चैतन्य महाप्रभुको शिक्षा के? चैतन्य महाप्रभु त यो संसारमा हामीहरूलाई यो हामीसँग भएको धन सम्पत्ति वैभव भौतिक ऐश्वर्य भौतिक आसक्तिबाट छुटाउनलाई, यसबाट वैराग्य प्रदान गरेर राधा कृष्णको प्रेम दिनको लागि चैतन्य महाप्रभु आउनुभयो, हो कि न? त्यही भनिएको छ, वैराग्य विद्या निज भक्ति योगम शिक्षार्थम एकम पुरुषम महन्तम। चैतन्य महाप्रभुको यही थियो सिद्धान्त, वैराग्य विद्या दिनु। किनभने मनमा वैराग्य नआइकन यो धन सम्पत्ति यो संसार यो घरबारबाट चाहिँ मन नछुटेसम्म राधा कृष्णमा मन लाग्दैन, त्यही भन्नुभएको चैतन्य महाप्रभुले। त्यस कारणले गर्दा महाप्रभुका जति पनि भक्त पार्षद शिष्यहरू हामी हेर्छौँ सब वैरागी, सब एकदम वैरागी। हेर्नुहोस् है, अनि श्रीनिवास आचार्यले के लेख्नु भएको छ ध्यान दिएर सुन्नुहोला। त्योक्ता तूर्णम अशेष मण्डलपति श्रेय सदा तुच्छवत भूत्वा दीन गणेशको करुणया कोपीन कन्थाश्रितौ। श्री रूप सनातन गोस्वामी भनेको मण्डलपति हुनुहुन्थ्यो। मण्डलपति भनेको त्यो समयमा आजभन्दा 500 वर्ष अगाडि यो पृथ्वीकै सबभन्दा धनी बिल गेट्स, आजको हिसाबले बिल गेट्स, नेपालको सबभन्दा धनी विनोद चौधरी भने जसरी विश्वको सबभन्दा धनी हुनुहुन्थ्यो अरे उहाँ मण्डलपति रूप सनातन। अब कति धन सम्पत्ति थियो होला उहाँसँग, त्यसको हिसाब किताब गर्न सकिँदैन थियो। तर पनि त्योक्ता तुरुणमा अशेष मण्डलपति श्रेय सदा तुच्छ तुच्छ सोचेर ती सबै सम्पत्ति पद, प्रधानमन्त्री पद, मुख्यमन्त्री पद सबलाई तुच्छ सोचेर चैतन्य महाप्रभुसँग भेट भएपछि नै तुरन्त सब कुरालाई दान दिएर अरूलाई दिएर त्यागेर त्यसपछि उहाँहरू कहाँ जानुभयो? वृन्दावनमा जानुभयो। वृन्दावनमा गएर कसरी बस्नुभयो अरे उहाँ भन्दाखेरि कोपिन लङ्गौटी लगाएर बस्नुभयो। खानको लागि के गर्नुभयो? भिक्षा मागेर ब्रजवासीको दैलो दैलोमा गएर यसो रोटी मागेर भिक्षा मागेर आफ्नो पेट पाल्नुभयो। प्यास लाग्दा यमुना राधाकुण्डको जल पिउनुहुन्थ्यो र दिनरात हे राधा हे राधा, हे युगल सरकार हे युगल सरकार भनेर पुकारेर बस्नुहुन्थ्यो ब्रजधाममा। सुत्नलाई कहाँ सुत्नुहुन्थ्यो? रुखको छाया मुनि सुत्नुहुन्थ्यो। मण्डलपति यो भारतवर्षकै सबभन्दा धनी हुनुहुन्थ्यो, तर पनि हेर्नुहोस् त, यो हो भक्ति। जब वैराग्यको विद्या आउँछ त्यसपछि त भन्न खोजेको के हो भन्दाखेरि सम्पूर्ण कुरालाई तुरुन्त तुच्छ मानेर छोडेर त्यागेर उहाँ फाटेको वस्त्र कोपिन लङ्गौटी लगाएर राधा कृष्णको प्रेम रसको आस्वादन गर्न वृन्दावनमा आउनुभयो। वृन्दावनमा निवास गरेर पनि उहाँहरूले भक्ति शास्त्रहरू रचना गर्नुभयो। आज जुन शास्त्रहरू पढेर आज तपाईँ हामी पनि रसिक बन्न सक्दछौँ। आज तपाईँ हामीले जति पनि राधा कृष्णको रसमय प्रवचनहरू कथाहरू सुन्न पाइरहेको छौँ त्यो सबै रूप सनातनको कृपा, रघुनाथ दासको कृपा। रघुनाथ दास गोस्वामी कति धनी हुनुहुन्थ्यो, ओहो, रघुनाथ दास गोस्वामी त एकमात्र छोरा, उहाँका काकाको पनि कोही सन्तान थिएनन्, उहाँको पिताको पनि एकमात्र छोरा। त्यो बेलामा एक वर्षमा 10 लाख उहाँको कमाइ हुन्थ्यो। त्यो बेलाको 10 लाख भनेको आजको त 10 अर्ब, आजको 10 अर्ब, 10 अर्ब पनि होइन, सायद 10 खर्ब होला आजको। त्यो बेला एक वर्षको कमाइ 10 खर्ब रघुनाथ दास गोस्वामी, त्यो पनि आधा बङ्गाल त उहाँकै, जति पनि भूमि त्यहाँको राजाले पुरा उहाँहरूलाई नै जमिनको जिम्मा दिनुभएको थियो, आफ्नो जमिन हेर्न पनि। तपाईँ कल्पना गर्नुहोस्, त्यत्रो जमिन त्यत्रो धन भएका रघुनाथ दास गोस्वामी जब चैतन्य महाप्रभुको एक क्षणको सङ्गत मिल्यो, राधा कृष्णको रस चैतन्य महाप्रभुबाट पाउनुभयो, त्यसपछि त तुरुन्त ल सबै वैराग्य एकदम। अब यो सब छोडेर वृन्दावन राधाकुण्डमा आउनुभयो। राधाकुण्डको तीरमा केवल मही मात्र खाएर, वृन्दावनको जुन छाँच हुन्छ नि, छाँच मात्र खाएर राधा राधा भनेर बस्नुभयो। इतिहास त छ नि, हो। त्यस कारणले गर्दाखेरि मुख्य रूपमा हामीलाई राधारानीको चरण पाउनु छ, जुगल सरकारको चरण पाउनु छ। अब बाँकी आफ्नो धन सम्पत्तिलाई कसरी सदुपयोग गर्ने, कसको लागि उपयोग गर्ने, अब रूप सनातन गोस्वामीले गर्नुभए जसरी तपाईँले नगर्न सक्नुहोला, छोराछोरीले तपाईँलाई होइन यस्तो गर्न पाउनुहुन्न भन्नुहोला, किनकि अब बाउको सम्पत्ति। त्यस कारणले गर्दा अब आचार्यले त हामीलाई अलि माथि नै गएर सिकाउनु भएको छ। तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि छोराछोरीमाथि अन्याय नगर्नु, उनीहरूले पनि खानुपर्छ, उनीहरूलाई पनि दिनुहोस्, आफ्नोलाई पनि राख्नुपर्छ, किन भन्दा रूप गोस्वामीले आफूलाई पनि राख्नुभयो, किन भोलि के थाहा यो भजन गर्नुपर्ने शरीर हो, के हुन्छ कि संसारको स्थिति ठेगान हुँदैन। अनि बाँकी जुन छ बाँकी तपाईँले वैष्णव भक्तहरूलाई दिएर जानुहोस्, जहाँ राधा कृष्णको सेवा भइरहेछ। मन्दिर बनाउनु पर्ने का, जस्तै अब हामीहरूले चितवनमा मन्दिर बनाउने योजना बनाइरहेछौँ, अब तपाईँसँग मागे होइन, तर भन्न खोजेको जहाँ जहाँ राधा कृष्णको सेवा भइरहेछ, हरिको सेवा भइरहेछ, त्यहाँ तपाईँले दिनुहोस्। यसरी तपाईँले आफ्नो धन सम्पत्तिको सदुपयोग गर्न सक्नुहुन्छ। नत्र भने भोलि पर्सि तपाईँको धन सम्पत्तिमा रजाइ गरिदिन्छन्, होइन, रक्सी खाइदेलान्, जाँड खाइदेलान्, तपाईँको सम्पत्तिलाई दुरुपयोग गरिदेलान्, त्यसको फल त तपाईँले भोग्नुपर्छ। सबभन्दा राम्रो उपाय हाम्रो रूप सनातनले जे गर्नुभयो त्यही हो है। राधेश्याम। तर आफ्ना पारिवारिक सदस्यहरूलाई अन्याय नगर्नुहोस्, दिनुपर्छ। पत्नी छन् पत्नीलाई पनि दिनुपर्छ, पत्नीले मैले भनेको मान्दिनँ भन्न मिल्दैन, दिनुपर्छ, उनको हक लाग्छ, दिनुपर्छ है। ल राधेश्याम, हरे कृष्ण।